अब यो देशको कानुन चलाउन, गृह प्रशासन चलाउन त सुधन गुरुङ नै आउनुपर्छ नि।
त्यसो भए
यो सुधन गुरुङ आएको खण्डमा म तपाईँलाई भन्न चाहन्छु, 3 करोड नेपालीले ताली बजाउने छन्, युवाहरूले ताली बजाउने छन्, युवतीहरूले ताली बजाउने छन्।
त्यो जेनजीको रगतमा टेकेर सरकार बन्यो, राष्ट्रसभाको सरकार बन्यो होइन। तर जेनजीको माग चाहिँ कुनै पनि आजसम्म सम्बोधन भएको छैन। एउटै माग सम्बोधन भएको थियो, सुधन गुरुङलाई गृहमन्त्री बनाइदिएका होइन, त्यसमा सबै खुसी थिए। तर आज निराशामा परिणत भएको छ कि त्यो त तपाईँले महसुस गर्नुपर्छ।
होइन, त्यो त
सुन्नुहोस् न, जेनजी आन्दोलनमा मर्ने घाइते हुनेहरूको त्यो आमा बाबुलाई कति, परिवारलाई कति पीडा होला, उनको माग के थियो, आजसम्म पुरो भएको छ। ल तपाईँ आफै छाती आफै भन्नुहोस्।
होइन, त्यो तपाईँको प्रश्न सही कुरो हो। अब जेनजी जब सुधन गुरुङलाई हटाउनु भनेको जेनजीको अपमान पनि भइरहेछ। अब कति घाइते छन्, कति अपाङ्ग छन्, उनीहरूको चाहिँ अब अहिलेसम्म रेकर्ड पनि बाहिर ल्याएको छैन। जेनजी कसरी घाइते कसरी बसेका छन्, अपाङ्ग कसरी बसेका छन् र उनीहरूका चाहिँ छोराछोरी मर्नेहरूको आमा बाउ कति तडपेको छन् होइन। हिजो सुधन गुरुङ गृहमन्त्री हुने बित्तिकै घाइते अपाङ्गलाई भेट्न गए होइन, उहाँले त मलाई
सुन्नु न, भेटेर मात्रै मलमपट्टि लाग्दैन कि, जस्तो कि जेनजी आन्दोलनमा मर्नेहरूले त हत्यारालाई समात्दिए मात्रै पनि त हामीलाई केही सान्त्वना हुन्थ्यो नि भन्ने लागेको छ कि उहाँहरूलाई।
अब म मेरो विचारमा तपाईँलाई हेर्न जेनजीको चाहिँ जुन हिजोको घाइते अपाङ्गहरूको चाहिँ उनीहरूले न्याय पाउने हो भने पहिलो खड्ग ओली र यो रमेश लेखकलाई तुरन्त गिरफ्तार गर्नुपर्छ र यो गिरफ्तार गर्न सुधन गुरुङ बाहेक अरूले सक्दैन भन्ने कुरो नि म राख्न चाहन्छु। उहाँ त्यति सासिलो व्यक्तिलाई आज गृहमन्त्रीमा यत्रो दिन किन चाहिँ उ गरेर अहिले बालेन शाहले बोकिरहेको छ नि त गृहमन्त्री, आपत्ति नै पर्दैन। भरे बेलुकै चाहिँ एउटा मन्त्री परिषदको बैठक बसेर उहाँलाई गृहमन्त्रीको नियुक्ति दिनलाई के फरक पर्यो? आम नेपाली जनता त ताली बजाएर खुसी मान्छन्। भरे बेलुकै उहाँलाई नियुक्ति गर्यो भने म भन्छु भरे बेलुकै गर्दा नि केले रोक्यो? कि काङ्ग्रेसले रोक्यो कि एमाले माओवादीले रोक्यो यो सुधन गुरुङलाई गृहमन्त्री दिनलाई? मेरो लागि कोही पनि सासिलो चाहिँ गृहमन्त्री कोही पनि छैन। सुधन गुरुङ र हिजोको पूर्व गृहमन्त्री रवि लामिछाने र यो देशमा अब नारायण काजी एउटा थियो, हिजो मैले देखेको एउटा नारायण काजी पनि यो देशको गृहमन्त्री राम्रो चलाएको व्यक्ति हो भने त्यसपछि त रवि लामिछाने र अहिलेको गृहमन्त्री, वर्तमान गृहमन्त्री सुधन गुरुङ नै हो। यो ठक्कै गरेर भन्छु म तपाईँलाई।
अब तपाईँले सुधन गुरुङ गृह मन्त्रालयबाट राजीनामा दिइरहँदाखेरि त्यो दिनदेखि तपाईँले गृहमन्त्री चाहियो चाहियो, आजै चाहियो, भोलि चाहियो भनेर इन्टरभ्यू दिनुभएको छ, सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र भाइरल छ। तर तपाईँको कुरा टेर पुच्छर लाएन, कसैले सुनेनन्। के भन्न चाहनुहुन्छ तपाईँ?
अब मेरो कुरा टेर पुच्छर नलागेको, आम नेपाली जनताको कुरा टेर पुच्छर नलागेको भनेर म भन्न चाहन्छु। अब यो तपाईँको मिडियामा भन्न चाहन्छु, अब आदरणीय सभापति रवि लामिछाने, अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई म के भन्न चाहन्छु भने यो युवा जेनजीबाट आएको एउटा जनताले मन पराएका एउटा क्रान्तिकारी हिसाबको चाहिँ युवा सुधन गुरुङलाई जुन हिजो एउटा सानो इस्युमा चाहिँ हटाइएको थियो र भनी अब त्यो पनि छानबिन समिति सबै पाइसकेको छ भने अब केले चाहिँ रोक्यो? अब म गृह प्रधानमन्त्रीलाई भन्न चाहन्छु, गृहमन्त्रीमा तुरन्त सुधन गुरुङलाई नियुक्ति गर्नु पर्यो भन्ने कुरो जोरदारको माग गर्न चाहन्छु।
तपाईँले कति सम्भावना देख्नु भएको छ? अब छानबिन सकियो हिजो अस्ति मात्रै, आउने कतिको लक्षण देख्नु भएको छ तपाईँले सुधन गुरुङलाई?
अब तपाईँको आउने त 100% सम्भावना छ नि। यो अरूले काङ्ग्रेसले दिने होइन, एमाले दिने होइन, माओवादीले दिने, त राष्ट्रिय स्वतन्त्र पार्टीले दिने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले नेताले के हेरिराखे भन्न म चाहन्छु। उहाँले त हिजो काम गरेर देखाएको होइन, 10 दिन 10वटा चाहिँ केस गरे होइन। उहाँले केपी ओली, रमेश लेखक जस्तालाई घोक्रे ठ्याक ल्याएर ल्यायो होइन भने उहाँ त्यति सासिलो व्यक्तिलाई आज गृहमन्त्रीमा यत्रो दिन किन चाहिँ उ गरेर अहिले बालेन शाहले बोकिरहेको छ नि त गृहमन्त्री। उहाँले मैले बारम्बार भनेको छु
अब राजसभालाई ननिलु नकोल्नु भयो कि, जस्तो कि भोलि ल्यायो भने चाहिँ आफ्नै पार्टीले चोख्याएर ल्यायो भन्ने होला नि, नल्याउँदाखेरि चाहिँ जेनजीहरूले फेरि दोस्रो जेनजी आन्दोलन गर्न बेर छैन।
होइन। अब रासोपाले चोख्याएर ल्याएन कि छानबिन समितिले चोख्या होइन भने पार्टीले चोख्या हो र? पार्टीले चोख्या भए त यो उहाँलाई छानबिन गर्ने नै थिएन नि। अब पार्टीलाई त कुनै आपत्ति नै पर्दैन। भरे बेलुकै चाहिँ एउटा मन्त्री परिषदको बैठक बसेर उहाँलाई गृहमन्त्रीको नियुक्ति दिनलाई के फरक पर्यो? आम नेपाली जनता त ताली बजाएर खुसी मान्छन्। भरे बेलुकै उहाँलाई नियुक्ति गर्यो भने म भन्छु भरे बेलुकै गर्दा नि केले रोक्यो? कि काङ्ग्रेसले रोक्यो कि एमाले माओवादीले रोक्यो यो सुधन गुरुङलाई गृहमन्त्री दिनलाई?
के उसले यो भ्रष्टाचारलाई समाउला भन्ने कारणले हो कि त्यही हो? नत्र होइन भने त तुरन्त नियुक्ति गर्नुपर्छ कि भने अरू कसलाई दिने त? अरू कोही छ सुधन गुरुङ जति साहसी?
ए भनेपछि तपाईँको नजरमा सुधन गुरुङको जस्तो साहसी आँट चाहिँ राजसभाको मान्य कसैकोमा छैन भन्ने लागेको छ त्यसो भए तपाईँलाई?
मेरो लागि कोही पनि साहसिलो चाहिँ गृहमन्त्री कोही पनि छैन। सुधन गुरुङ र हिजोको पूर्व गृहमन्त्री रवि लामिछाने र यो देशमा अब नारायण काजी एउटा थियो, हिजो मैले देखेको एउटा नारायण काजी पनि यो देशको गृहमन्त्री राम्रो चलाएको व्यक्ति हो भने त्यसपछि त रवि लामिछाने र अहिलेको गृहमन्त्री, वर्तमान गृहमन्त्री सुधन गुरुङ नै हो। यो ठक्कै गरेर भन्छु म तपाईँलाई।
ए बाबा, सुधन गुरुङ हो, सुधन गुरुङ सबभन्दा आँटिलो मान्छे हो, यति धेरै काम गर्ने मान्छे, यति धेरै गृह मन्त्रालयमा यति धेरै छोटो समयमा काम गरेर यति धेरै लोकप्रिय होइन चर्चा कमाएको सुधन गुरुङ आज एक महिना डेढ महिना हुन्जेलसम्म गृह मन्त्रालयमा किन आउन सकेन? मेरो प्रश्न त्यहाँनिर हो के।
गृहमन्त्रीमा आउन नसकेको, गृहमन्त्रीमा नल्याइएको हो भन्ने कुरो आम नेपाली जनताले बुझेको छ।
त्यसो भए राजसभाको हातमा डाडु पन्यु छ, किन ल्याएन त त्यसो भए?
अब यो रासोपाको चाहिँ अब के कमी कमजोरी उहाँहरूकै हो, रासोपाकै नेताहरूको हो, कार्यकर्ताको होइन, हाम्रो होइन। हामी त पनि आम नेपाली जनताको साथमा छौँ। सुधन गुरुङलाई तुरन्त नियुक्ति गर्नुपर्छ भन्ने पक्षमा छौँ, किनभने युवा हो, उहाँ चाहिँ एकदम हिक्मत भएको व्यक्ति हो, जनजातिको छोरो हो। जब जनजातिको छोरो नि हिक्मत भएको हो नि सुधन गुरुङ।
अब तपाईँले जनजातिकै कुरा गरिरहँदाखेरि त्यहाँ कुनै बाहुनको छोरो भए ठिक थियो, एउटा गुरुङको छोरा आयो, गुरुङको छोरालाई कसरी हुन्छ तल पार्ने, कसरी हुन्छ यसले ठुलो पद सम्हाल्यो, यसलाई दिनु हुँदैन भनेर खुट्टा तान्न थाले भन्छन् कति मान्छेले। फेरि
हुन त यो देश बाहुनले बिगारे हो, राजाको दरबारमा नि बाहुनले काट्टो खान्थ्यो, जनता गरेर नि बाहुनले काट्टो खान्छ, यो देश त बाहुनले बिगारे हो भने म त भन्छु।
तपाईँ पनि बाहुन होइन?
हजुर, म बाहुनै भए पनि म बाहुनको विरोध गर्छु, छेत्री भए पनि छेत्रीको विरोध गर्छु।
तपाईँ पनि बाहुन होइन?
सही काम गर्नु पऱ्यो नि म दमी कामीलाई नि सम्मान गर्छु। म त जनजाति जातित्वमा होइन, म राष्ट्रियतामा हिँड्ने हो। जस्तो त्यो हर्क साम्पाङ जस्तो जाति राजनीति गर्ने होइन, हर्क साम्पाङ भने त पागल हो त्यो, त्यसमा राजनीतिक नैतिकै छैन। त्यो छ के सधैँ अर्का विरोध मात्रै गर्ने? रवि ठाकुरलाई उपसभामुख दिँदा के बालेन शाहले काखी च्यापेर दिए होइन?
ए उपसभामुख रवि ठाकुरलाई दिइरहँदाखेरि आज तपाईँहरू ललाइ फकाइ गरेर राज्यसभामा ल्याउनु भएको छ नि त, राज्यसभामा तान्नु भएको छ नि त अदृश्य रूपमा, तर देखिया छैन अदृश्य, अहिले त उहाँ आउन मिल्दैन।
त्यो लडाइँ फकाइ गरेर रवि ठाकुरलाई फकाएर ल्याएको होइन, ऊ पनि जेनजी हो। यो देशमा चाहिँ बुढा हिजो अर्जुन नरसिंह केसी सदनमा बोल्दा बोल्दै लडे होइन, यहाँ 80 वर्ष 90 वर्षलाई चाहिँ देशमा मन्त्री प्रधानमन्त्री सांसद बनाउने युवाहरूले के गरेर बस्ने त? यिनीहरूको भरिया बस्ने युवाहरू युवतीहरू यिनीहरूको भरिया बस्ने। अब त म आम नेपाली जनतालाई भन्न चाहन्छु, युवा युवतीलाई देशको बागडोर दिनुपर्छ।
खै त देशको बागडोर दिए, देशको बागडोर दिए, सुधन गुरुङ जस्तो मान्छे युवालाई दिए होइन, तर टिक्न दिएनन् के।
दिनु अहिले दिएको छ नि राष्ट्र होइन, त्यो मैले भने होइन, उहाँलाई चाहिँ एउटा चाहिँ शेरको एउटा कारोबारको कारोबार सेयरहरूले जसले पनि चलाउनु पाउँछ, पाउँदैन? मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ। सेयरको एउटा कारोबारको सानो इस्यु लिएर उहाँलाई प्रतिपक्षले ढोल बजाउन थाल्यो नि यो काङ्ग्रेस एमाले माओवादीले हो।
ए प्रतिपक्षले ढोल बजाउने बित्तिकै रवि लामिछानेले राजीनामा पत्र लेख्न पर्थ्यो भने।
होइन, यिनीहरूलाई चाहिँ पाठ सिकाएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। हाम्रोमा सानो इस्यु आए पनि हामी हटाउँछौँ भनेर यो काङ्ग्रेस एमाले माओवादीले पाठ सिकाएको हो भन्न म चाहन्छु तपाईँको। किनभने उनीहरूले त कुहिया सडे, रमेश लेखकले त्यत्रो हत्या गरेन, केपी ओलीको पाला त्यत्रो मान्छे मारेन, अनि यिनीहरूलाई चाहिँ कति छुटकारा दिने भन्नुहोस् त। हिजो रामबहादुर थापा यो माओवादीका चाहिँ गृहमन्त्री छैन, सुन तस्कर, सुन चोरेहरू, सुन चोरे पनि छन्, मन्त्रीको झन्डा हल्लाएर पनि हिँडिरहेछन्। तर सुधन गुरुङको के आपत्ति थियो? त्यत्रो के चाहिँ उसको दुश्मन थियो?
अब तपाईँकै प्रसङ्गलाई मैले तपाईँकै शब्दलाई सापेट लिँदाखेरि हिजो तपाईँको सरकार सत्तामा नहुन्जेलसम्म जीबी राई खोइ जीबी राई खोइ भनेर प्रश्न गर्ने, आज तपाईँको सरकार सत्तामा छ, दुई तिहाई बराबरको सत्तामा छ, तर आज जीबी राई मरे बाँचे थाहा छैन, किन खोज्दैन यो सरकार? ल भन्नुहोस्।
होइन, अब तपाईँको सत्ता भनेको त सत्ता राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, अड्डा अदालत काङ्ग्रेस माओवादीकै छैन अहिलेसम्म।
ए अड्डा अदालत सुन्नुहोस्, अड्डा अदालतले खोज्ने होइन नि त जीबी राईलाई त।
भर्खर प्रधान न्यायाधीशको अस्ति फेऱ्यो होइन। कानुन त कसले बनाउँछ? मैले बनाउने हो, जनताले बनाउने हो? कानुन बनाउने सदनमा काङ्ग्रेस एमाले हिजो जात्रा गरे होइन, त्यो सदन त कानुन बनाउने थलो हो नि। हिजो बालेन शाहले चाहिँ बोलेको सही कुरा भन्न म चाहन्छु, किनभने सिमाना भनेको हामीले नि
सुन्नुहोस्, तपाईँले प्रसङ्ग नमोड्नुहोस्, मैले जे प्रसङ्ग त्यसको उत्तर दिनुहोस्। जस्तो कि जीबी राई जीबी राई खोइ खोइ भन्नु आज पनि भने नि जनताले, खोइ त जीबी राई त्यसो भए।
होइन, जीबी राई अब यो सरकारले खोजिरहेछ नि, यसले हिजो सदनमा बस्दा नि खोजियो, अहिले त खोजिरहेछ नि, अब उसले खोज्न खोजिरहेछ। अब जस्तो शेरबहादुर देउवा र आरजु राणालाई अहिले इन्टरपोल लाएर चाहिँ यो सरकारले चाहिँ गिरफ्तार गर्नु खोज्दा यही अदालतले चाहिँ उसले रोकेको छ, यसलाई समाउनु पाइँदैन भने जीवी राई पनि यिनीहरूकै काङ्ग्रेस एमालेकैले बचाइरहेछ भनेर ठोक्का गरेर भन्छु।
भनेपछि यो सबै काम गर्नलाई सुधन गुरुङ मात्रै आउनुपर्छ। त्यसो भए
अब यो देशको कानुन चलाउन, गृह प्रशासन चलाउन त सुधन गुरुङ नै आउनुपर्छ नि। यो सुधन गुरुङ आएको खण्डमा म तपाईँलाई भन्न चाहन्छु, 3 करोड नेपालीले ताली बजाउने छन्, युवाहरूले ताली बजाउने छन्, युवतीहरूले ताली बजाउने छन्।
त्यो त जेनजीहरूको मागै अब सुधन गुरुङले मात्रै सम्बोधन गर्न सक्छ, सुधन गुरुङले मात्रै न्याय दिन सक्छ जेनजीलाई भने कति जेनजीहरूले पनि होइन।
हो,
त्यो माइती घरमा पनि देख्नुभयो होला आन्दोलन गरेको जेनजीले होइन, सुधन गुरुङ आउनुपर्छ भनेर।
देखेको छु।
तर जेनजीको सम्बोधन रासपाले गरेन।
अब रासोपाले गरेन भने अब भर्खर न्याय अस्ति छानबिन समितिले भर्खर छानबिन गरेर न्याय त भर्खर पाए। अब अहिले बजेट अधिवेशन भयो, बजेटको ऊ छ होइन। अहिले प्रधानमन्त्री बालेन शाहले सदनमा बोलेनन् भनेर यी भेडाहरू उफ्रे होइन। हिजो त बोले नि, हिजो बोले भद्र शैलीमा बोले। हिजो केपी प्रचण्ड सेरे त बोल्नै जान्दैन, के बोल्ने, उभिने मात्रै हो। अब ओलीले त निकै चाहिँ कथा भन्थ्यो नि त, जोग भन्थ्यो नि त, तर आज बालेन शाह त जोग भन्ने होइन, वास्तविकता कुरो बोलेका छन्।
सुन्नु न, विरोधीहरूले के भन्छन् भने जेनजीको रगतमा टेकेर सरकार बन्यो, रासपाको सरकार बन्यो होइन, तर जेनजीको माग चाहिँ कुनै पनि आजसम्म सम्बोधन भएको छैन। एउटै माग सम्बोधन भएको थियो, सुधन गुरुङलाई गृहमन्त्री बनाइदिएका होइन, त्यसमा सबै खुसी थिए। तर आज निराशामा परिणत भएको छ कि त्यो त तपाईँले महसुस गर्नुपर्छ।
होइन, त्यो त
सुन्नुहोस् न, जेनजी आन्दोलनमा मर्ने घाइते हुनेहरूको त्यो आमा बाबुलाई कति परिवारलाई कति पीडा होला, उनको माग के थियो, आजसम्म पुरो भएको छ। ल तपाईँ आफै छाती हात आफै भन्नुहोस्।
होइन, त्यो तपाईँको प्रश्न सही कुरो हो। अब जेनजी जब सुधन गुरुङलाई हटाउनु भनेको जेनजीको अपमान पनि भइरहेछ। अब कति घाइते छन्, कति अपाङ्ग छन्, उनीहरूको चाहिँ अब अहिलेसम्म रेकर्ड पनि बाहिर ल्याएको छैन। जेनजी कसरी घाइते कसरी बसेका छन्, अपाङ्ग कसरी बसेका छन् र उनीहरूका चाहिँ छोराछोरी मर्नेहरूको आमा बाउ कति तडपेको छन् होइन। हिजो सुधन गुरुङ गृहमन्त्री हुने बित्तिकै घाइते अपाङ्गलाई भेट्न गए होइन, उहाँले त मलाई
सुन्नु न, भेटेर मात्रै मलमपट्टि लाग्दैन कि जस्तो कि जेनजी आन्दोलनमा मर्नेहरूले त हत्यारालाई समात्दै मात्रै पनि त हामीलाई केही सान्त्वना हुन्थ्यो नि भन्ने लागेको छ कि उहाँहरूलाई।
अब म मेरो विचारमा तपाईँलाई हेर्न जेनजीको चाहिँ जुन हिजोको घाइते अपाङ्गहरूको चाहिँ उनीहरूले न्याय पाउने हो भने पहिलो खड्ग ओली र यो रमेश लेखकलाई तुरन्त गिरफ्तार गर्नुपर्छ र यो गिरफ्तार गर्न सुधन गुरुङ बाहेक अरूले सक्दैन भन्ने कुरो नि म राख्न चाहन्छु।
अब हिजो मात्रै प्रतिनिधि सभामा त्यहाँ उस्तै परे कुटाकुट भइसकेको थियो, हानाहान भइसकेको थियो, तपाईँले देख्नुभयो होला। तर सुधन गुरुङ पछाडिपट्टि बसेर हेर्नु मात्रै भएको थियो कि बिचरा, त्यो देख्नुभयो होला त्यो दृश्य तपाईँले। उहाँ चाहिँ चुप्पो लाएर यो व्यवस्था कस्तो होला भनेर प्रश्न गर्नुभयो होला बिचरा, आफूलाई आफूले महसुस गर्नुभयो होला, म कुन ठाउँमा आएछु भनेर प्रश्न गर्नुभयो होला बिचरा। पछाडिपट्टि बसेर बोल्दैन भनेर बस्नु भएको थियो, उभिएर बस्नु भएको थियो।
होइन, अब बोल्ने ठाउँै दिएको छैन त के गरी बोल्ने? उहाँले बोल्ने ठाउँ त हिजो उहाँले राज्यको चाहिँ गाडी नचढिकन आफ्नै त्यो रातो कार चलाएर आफै ड्राइभिङ भएर र देशको काम गरेर आउनुभएको उहाँ जस्तो अब्बल चाहिँ गृहमन्त्री यो देशले पाओस् त म भन्न चाहन्छु। अब जेनजी र युवा युवतीले मात्रै वृद्धहरूले पनि अब सुधन गुरुङको माग गर्नु पर्यो जोरदारले भन्न म चाहन्छु।
एउटा कुरा भनौँ तपाईँलाई, जस्तो कि सुधन गुरुङ हामी नेपाल चलाउने बेलादेखिबाटै समाजसेवा गर्दै आउनु भएको रहेछ अदृश्य रूपमा, कतिले धेरैलाई थाहा थिएन नि त होइन।
ल भन्नु।
तर पछि जेनजी आन्दोलन भइसकेपछि उहाँ चाहिँ सबै डराएर कुनामा लुकेर बस्दाखेरि उहाँ अगुवा भएर जेनजीको अगुवा भएर पानी बाँड्दै होइन, घाइतेलाई भेट्न जाँदै दुनियाँ गरेर हिँड्नुभयो। त्यसपछि सुशील कार्की प्रधानमन्त्री बनाउनु उहाँको ठुलो हात छ। त्यसपछि रवि र बालेनलाई मिलाउनलाई यत्रो ठुलो हात छ कि उहाँको होइन। आज दुई तिहाई बराबर मत ल्याउनमा सुधन गुरुङको सबभन्दा ठुलो हात छ कि रवि र बालेनभन्दा माथिको मान्छे भन्छन् सुधन गुरुङलाई।
तपाईँको मिडियामा मैले बारम्बार बोलेको छु, तर कसैको कान आज दिनसम्म पुगेको रहेछ। अब यो कानमा पुगोस्। अब हिजो बालेन शाहलाई र कुलमानलाई ल्याउने पनि, हात समाएर ल्याउने पनि सुधन गुरुङै हो, यसमा दुई मत छैन भनी यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो साथ र सहयोग गर्ने पनि सुधन गुरुङ हो र बालेन शाहको पनि यही सुधन गुरुङ मार्फत आउँदा देशको प्रधानमन्त्री पाउनु पनि सुधन गुरुङको ठुलो भूमिका छ भन्ने म चाहन्छु।
अब भनिदिनुहोस् है तपाईँ नचपाइकन, तपाईँलाई तपाईँकै सभापति रवि लामिछाने र तपाईँकै प्रधानमन्त्री भनौँ न बालेन शाह, रवि लामिछाने, बालेन शाह, सुधन गुरुङ छान्नु पऱ्यो, कसलाई छान्नुहुन्छ तपाईँले?
मैले छान्न त म तिनटैलाई नै मैले त होइन, मैले चाहिँ त्यो तपाईँ जे भन्नुहोस्, अब रवि लामिछाने पनि अब्बल छन् होइन, मैले चाहिँ तपाईँ जेसुकै भन्नुहोस् म तिनटैलाई मान्छु मैले।
अह, एउटालाई छान्न पऱ्यो क्या, तिनटैलाई मान्नु।
किनभने अब सुन्नुहोस्, अहिले पार्टी रवि लामिछानेले चलाएको छ, देश उसले बालेन शाहले चलाएको छ, गृहमन्त्री चाहिँ सुधन गुरुङले चलाएको छ?
सबैभन्दा बढी कसलाई छान्नुहुन्छ तपाईँले?
सुधन गुरुङले चलाएको छ। किनभने सुधन गुरुङ
ए बाबा, मेरो प्रश्नको
तपाईँको प्रश्नले मैले भने क्यापेबल तिनैजनासँग छ।
नै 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 उत्तर आएन के। तपाईँले छान्नु पर्यो, एकजना छान्नु पर्यो नि त तिनजनामा।
मैले छान्न पर्यो नि, तिनजनै छान्ने हो।
तपाईँले यति धेरै सुधन गुरुङको प्रशंसा गर्नुभयो,
अब मैले छान्न पर्यो गृहमन्त्री सुधन गुरुङै छान्ने हो। मैले छान्ने चाहिँ अरूले दिएको मलाई आपत्ति छैन, अर्थ पनि छैन। मैले छान्ने तपाईँको प्रश्नलाई जिज्ञासा दोहोरै तेरै राख्दाखेरि मैले गृहमन्त्रीमा छान्ने हो भने सुधन गुरुङै हो।
तपाईँ बाठो मान्छे होइन त? त्यसो भए
म कसरी बाटो
एकजना छान्नुहोस् भन्दा तपाईँले तिनजना छान्ने होइन?
होइन। अब गृहमन्त्रीमा चाहिँ मैले सुधन गुरुङ छाने।
ल अब भनिदिनु, सुधन गुरुङ र गृह मन्त्रालयमा फर्किनु भयो भने चाहिँ सबैभन्दा पहिलो गर्ने पर्ने काम चाहिँ के होला भन्नुहोस् तपाईँले?
अब सुधन गुरुङ गृहमन्त्रीमा पहिलो निक्लिने समय पहिलो कामै पहिलो गृह त्यो रमेश लेखक र यो केपी ओलीलाई खोरमा ल्याउनु पर्यो भन्ने म चाहन्छु पहिलो चाहिँ। किनभने जेनजी चाहिँ हत्यारा त यो दुईटा हुन् नि पहिलो मुख्य त हत्यारा।
खोरमा ल्याउने, अनि हस्पिटल लाने, यसो तेलसेल घस्ने, मासु भात खुवाउने, अनि उपचार गर्ने, अनि फेरि फर्काएर ल्याउने होइन त?
अब हस्पिटल होइन, अब हस्पिटल लाने होइन कि मरेको लास पनि चाहिँ नेललाई हतगडी लाएर अड्डामा ल्याउनु पर्छ मरेको लास भए पनि।
कति आलो काँचो देखिएको छ नि,
अब हस्पिटलमा लानु पाइँदैन, हस्पिटलमा लगेर पनि मान्यता नि दिने छैन। सुधन गुरुङलाई पनि बाँकी राखेको छैन। अब उहाँले यदि गृहमन्त्री आएर केपीलाई हस्पिटल, उसलाई लेखकलाई चाहिँ कारागारमा राखेर पक्षपात गर्छ भने सुधन गुरुङलाई पनि मान्नेवाला छैन।
तपाईँ त्यस्तो लागिरहेको छ होइन त? तर सुधन गुरुङले त्यस्तो गर्दैनन्।
सुधन गुरुङले गर्न अस्ति त गर्नुभयो नि त। अस्ति चाहिँ उसलाई हस्पिटलमा ससुराली बसे जस्तो उपचारको नाउँमा केपी ओली सिधै त्यहाँबाट घर फर्किनु भयो, रमेश लेखक मात्रै राख्नुभयो। अलिकति मिस्टेक त भयो नि उहाँको नि, तर उहाँले के भने हतारमा गर्नुभयो, गर्नु त गर्नुभयो, गर्नु पनि त हतारमै हो। रात रहे औरा पलाउँछ भन्ने कुरो बुढोपाका कुरोमा चाहिँ सुधन गुरुङले राम्रो काम गरेकै हो, तर अलिकति मिस्टेक भयो। र अर्को के भने सरकार आफ्नो भयो, अदालत उनीहरूको थियो नि त। सुधन गुरुङलाई नि त बोल्ड चाहिँ निर्णय गरेर आफ्नो मात्रै काम गर्न पाएनन्, अदालतले चाहिँ अवरोध गर्यो। जस्तो अहिले आर्जु राणा र शेरबहादुरलाई चाहिँ इन्टरपोल लाउँदा नि अदालतले समाउनु पाइँदैन भनेर भनेको छ होइन। अब यो सरकारले अदालत अड्डा अदालत चाहिँ मा डोजर लाएर पुरा सफा गर्नु पर्यो। सफा भइसकेको छैन, सफा गर्नु पर्यो। गृहमन्त्रीमा सुधन गुरुङ ल्याएर यी हत्यारा, ज्यानमारा, तस्कर, भ्रष्टाचारीलाई फटाफट ल्याएर चाहिँ खोरमा कोच्न पर्यो भन्ने म चाहन्छु।
हस्, यो व्यस्त समय दिनुमा धन्यवाद हजुरलाई।
ल धन्यवाद।